यो चाहिँ सिन्डिकेट खारेजको नाममा सङ्घ समितिलाई खारेज गरेर कम्पनीमा जाने जुन निर्णय गरेको थियो, सम्मानित सर्वोच्च अदालतले 28 गते, चैतको 28 गते यसलाई चाहिँ सङ्घ समितिलाई चाहिँ पुनः त्यसलाई चाहिँ खारेज गर्न नमिल्ने गरेर चाहिँ निर्णय आएको सर्वविदितै छ। हाल मात्र चाहिँ जुन चाहिँ यातायात सुधार सुझाव आयोग प्रतिवेदन सरकारमा बुझाइसकेपछि र त्यो कार्यान्वयन गर्ने पक्षमा अहिले सरकार तीव्र रूपमा अगाडि बढेको हामीले पाएका छौँ। यसमध्ये आजै पनि यो चाहिँ यातायात मन्त्रालयबाट गृह मन्त्रालयलाई गृह मन्त्रालयसँग सम्बन्धित प्रतिवेदनमा उल्लेखित विषयवस्तुहरूलाई कार्यान्वयन गर्न सहज रूपले चाहिँ त्यसलाई कार्यान्वयन गर्नको लागि पत्राचार भएको थियो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको म सहित प्रतिनिधिहरू हामी गएर गृह सचिव एकनारायण अर्यालज्यूलाई उहाँले हामीले त्यो प्रतिवेदन सहितको हामीले चाहिँ पत्र पठाए बुझाएका छौँ। आशा छौँ यी कुराहरूलाई चाहिँ अब तुरुन्तै सरकारले यातायातमा भएको अन्यलता जुन छ त्यो अन्यलतालाई चिर्दै व्यवस्थित नागरिक उन्मुख सार्वजनिक यातायात र प्रविधियुक्त सार्वजनिक यातायात बनाउनेतिर अग्रसर हुन्छ भन्ने हामीलाई लागेको छ। सरकारवालाको एउटा चाहिँ प्राधिकरण गठन गरेर ऐन नियम चाहिँ संशोधन गरेर चाहिँ यसलाई अगाडि बढाउनु पर्छ भन्ने कुरालाई लानुभन्दा पनि यसलाई चाहिँ एउटा चाहिँ प्रचारवादी रूपमा चाहिँ जुन अनलाइनहरूको विभिन्न चाहिँ सञ्चार माध्यममा आउने गरेको छ त्यसमा महासङ्घको गम्भीर ध्यान आकर्षण भएको पनि म अनुरोध गर्न चाहन्छु। नेपाल यातायात व्यवसायी महासङ्घ कुनै पनि सिन्डिकेटको पक्षमा छैन। नागरिक उन्मुख र लगानीकर्ताको लगानी र श्रमिकको सम्मान हुने गरेर सार्वजनिक यातायातलाई नेपालीको मात्र लगानी भएको।